नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ व्यापार बिजनेससँग सम्बन्धित रहेर बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन डे 5 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 4 सम्मका बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ व्यापारसँग सम्बन्धित, व्यवसायसँग सम्बन्धित रहेर बिजनेस इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। अब बिजनेस इङ्ग्लिस वर्डहरू किन सिक्न जरुरी छ त भन्दाखेरि तपाईँ व्यापार गर्दै हुनुहुन्छ अथवा तपाईँ कुनै चिजहरूको मार्केटिङ व्यवसाय गरिरहनु भएको छ अथवा कुनै जब गर्नुभएको छ भने यी वर्डहरू तपाईँका लागि एकदमै महत्त्वपूर्ण हुनेछन्। आजको डे 5 मा पनि हामी त्यस्ता बिजनेस इङ्ग्लिस वर्डहरू सिक्छौँ जुन हामी व्यापार गर्दाखेरि, व्यवसाय गर्दाखेरि प्रयोगमा आउने बिजनेस इङ्ग्लिस वर्डहरू, नयाँ अनि फरक खालका वर्डहरू सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Account balance. Account balance भनेको खाता सन्तुलन। खाता सन्तुलनलाई इङ्ग्लिसमा के भनिन्छ त? अकाउन्ट ब्यालेन्स भनेर भनिन्छ। Account balance. Transaction history. Transaction history भनेको कारोबार इतिहास। कति कारोबार भएको छ, कहिलेदेखि कहिलेसम्मको कारोबार भइरहेको छ भनेर भन्नु पर्यो भने के भने त इङ्ग्लिसमा ट्रान्जेक्सन हिस्ट्री भनेर भनिन्छ। Transaction history. Document verification. Document verification भनेको कागजात प्रमाणीकरण अथवा यो कागजातहरू ठिक हो कि होइन, भ्यालिड हो कि होइन भनेर चाहिँ प्रमाणित गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि डकुमेन्ट भेरिफिकेसन भनेर भनिन्छ। Document verification. मेम्बरसिप। मेम्बरसिप भनेको सदस्यता। सदस्यतालाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि मेम्बरसिप भनेर भनिन्छ। तपाईँ कुनै सपिङ सेन्टरमा जानुभयो भने त्यहाँ तपाईँ रेगुलर सामान किन्नुहुन्छ भने त्यहाँ सदस्यता लिन सक्नुहुन्छ, जहाँनिर मेम्बरसिप हुन्छ। सो मेम्बरसिप भनेको के हो त? सदस्यता। एक्सेस। एक्सेस भनेको पहुँच। पहुँचलाई इङ्ग्लिसमा एक्सेस भनेर भनिन्छ। ACCESS access. एक्सेस भनेको पहुँच। पर्मिसन। पर्मिसन भनेको अनुमति। अनुमतिलाई इङ्ग्लिसमा के भनिन्छ त? पर्मिसन भनेर भनिन्छ। PERMISSION permission. पर्मिसन भनेको अनुमति। हामी कुनै पनि ठाउँमा कार्यालयहरूमा जाँदाखेरि अनुमति लिएर प्रवेश गर्छौँ नि, हो, पर्मिसन लिएर प्रवेश गर्छौँ भन्नुपर्ने हुन्छ। सो पर्मिसन भनेको के हो त? अनुमति। प्रोसिड्युर। प्रोसिड्युर भनेको प्रक्रिया। प्रक्रियालाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि प्रोसिड्युर भनेर भनिन्छ। प्रोसिड्युर। युजर नेम। युजर नेम भनेको प्रयोगकर्ताको नाम। प्रयोगकर्ता नामलाई चाहिँ के भनिन्छ त? युजर नेम भनेर भनिन्छ। User name. पासवर्ड। पासवर्ड भनेको पासवर्ड नै भइहाल्यो। जस्तो हामी फेसबुक चलाउँछौँ, ट्विटर चलाउँछौँ अथवा टिकटक चलाउँछौँ, कुनै पनि सोसल मिडिया अथवा कम्प्युटर चलाउँछौँ, त्यो कम्प्युटर खोल्नका लागि पनि पासवर्ड प्रयोग गर्न सकिन्छ अथवा फेसबुक चलाउनका लागि पनि पासवर्ड प्रयोग हुन्छ। सो पासवर्ड भनेको के हो त? पासवर्ड नै हो। अपलोड। अपलोड भनेको के हो त? कुनै चिजहरू फाइललाई अपलोड गर्ने। अपलोड। जस्तै हामी फेसबुकमा के गर्छौँ, अपलोड गर्छौँ त? फोटो अपलोड गर्छौँ। हो, अपलोडलाई अपलोड नै भनिन्छ। फोटो अपलोड गर्नुलाई के भन्छ त? अपलोड भनिन्छ। लगइन। लगइन भनेको हामी भित्र प्रवेश गर्नु। जस्तो फेसबुक लगइन गर्छौँ, टिकटक लगइन गर्छौँ, होइन, युट्युब लगइन गर्छौँ। सो लगइन भनेको के हो त? कुनै पनि चिजहरू प्रयोग गर्नुभन्दा अगाडि भित्र छिर्नको लागि लगइन हुन्छ। लगआउट। लगआउट भनेको के त? भित्रबाट बाहिर आउनु पर्यो भने के त? लगआउट। सब्सक्रिप्सन। सब्सक्रिप्सन भनेको सदस्यता। तपाईँ कुनै पनि सामानहरू किन्नु भएको छ, त्यहाँनिर सदस्यता लिनुहुन्छ नि, हो, पैसा तिरेर लिने सदस्यतालाई के भन्छ? सब्सक्रिप्सन भनेर भनिन्छ। सब्सक्रिप्सन। रिन्युअल। रिन्युअल भनेको नवीकरण। हामी व्यापार व्यवसाय, हाम्रा व्यापारहरूको कागजातहरूलाई के गर्छौँ त? हामी कागजातहरूलाई नवीकरण गर्छौँ नि, हरेक वर्ष अथवा दुई दुई वर्षमा चाहिँ के गर्छौँ त? नवीकरण गर्छौँ। हो, त्यो नवीकरणलाई इङ्ग्लिसमा के भनिन्छ? रिन्युअल भनेर भनिन्छ। रिन्युअल। क्यान्सलेसन। क्यान्सलेसन भनेको रद्द। रद्दलाई इङ्ग्लिसमा क्यान्सलेसन भनेर भनिन्छ। क्यान्सलेसन।
कन्फर्मेसन कोड, कन्फर्मेसन कोड भनेको पुष्टि कोड। यो ठिक हो, एकदमै राइट हो भन्ने एउटा कोड आउँछ, त्यो कोडलाई के भनिन्छ त? कन्फर्मेसन कोड भनेर भनिन्छ। भेरिफिकेसन, भेरिफिकेसन भनेको प्रमाणीकरण। यो ठिक छ, यो ओके छ, राम्रो छ, ठिक छ भनेर प्रमाणीकरण गर्छौँ नि, हो त्यो प्रमाणीकरणलाई के भनिन्छ त? यो भेरिफिकेसन भनेर भनिन्छ। आइडेन्टिफाई, आइडेन्टिटी भनेको के हो त? पहिचान। हामी सबै व्यक्तिहरूको, हाम्रो मानव जगतको के छ, एउटा पहिचान छ। प्रत्येक देशमा एउटा पहिचान छ। पहिचानलाई इङ्ग्लिसमा आइडेन्टिटी भनेर भनिन्छ। आइडेन्टिटी। रजिस्ट्रेसन, रजिस्ट्रेसन भनेको दर्ता। कुनै पनि व्यापार व्यवसायहरू तपाईँ दर्ता गर्नुहुन्छ नि, हो त्यो दर्तालाई इङ्ग्लिसमा के भनिन्छ त? रजिस्ट्रेसन भनेर भनिन्छ। रजिस्ट्रेसन। लाइसेन्स, लाइसेन्स भनेको इजाजत पत्र। तपाईँ कुनै पनि कामहरू गर्नका लागि के गर्नुपर्ने हुन्छ त? इजाजत पत्र लिनुपर्ने हुन्छ। त्यो इजाजत पत्रलाई इङ्ग्लिसमा के भनिन्छ त? लाइसेन्स भनेर भनिन्छ। जस्तै तपाईँ बाइक चलाउँदै हुनुहुन्छ भने तपाईँले इजाजत पत्र लिनुपर्छ, जुन ड्राइभिङ लाइसेन्स लिनुपर्छ, हो त्यो इजाजत पत्रलाई के भनिन्छ त? लाइसेन्स भनेर भनिन्छ। बिलिङ, बिलिङ भनेको बिलिङ नै भइहाल्यो। सर्टिफिकेट, सर्टिफिकेट भनेको प्रमाणपत्र। प्रमाणपत्रलाई इङ्ग्लिसमा सर्टिफिकेट भनेर भनिन्छ। सर्टिफिकेट। अथोराइजेसन, अथोराइजेसन भनेको अधिकार प्रदान। अधिकार प्रदानलाई के भनिन्छ त? अथोराइजेसन भनेर भनिन्छ। लिगल, लिगल भनेको कानुनी। कानुनी कुरालाई, कानुनलाई के भनिन्छ त? लिगल भनेर भनिन्छ। लिगल। इलिगल, इलिगल भनेको गैर कानुनी। गैर कानुनीलाई इङ्ग्लिसमा के भनिन्छ त? इलिगल भनेर भनिन्छ। इलिगल। पोलिसी, पोलिसी भनेको नीति। नीतिलाई इङ्ग्लिसमा पोलिसी भनेर भनिन्छ। हरेक देशको एउटा नीति छ, त्यो नीति अथवा सङ्घ संस्था कुनै पनि व्यापार व्यवसायको एउटा के हुन्छ त? नीति हुन्छ। त्यो नीतिलाई इङ्ग्लिसमा पोलिसी भनेर भनिन्छ। पोलिसी। डाउनलोड, डाउनलोड भनेको डाउनलोड गर्नु। रुल बुक, रुल बुक भनेको नियम पुस्तिका। हरेक व्यापार व्यवसायहरूको एउटा के हुन्छ त? एउटा नियम पुस्तिका हुन्छ। त्यो नियम पुस्तिकालाई के भनिन्छ त? रुल बुक भनेर भनिन्छ। Rule book. Clause, clause भनेको धारा। यति धारामा यति छ भनेर हामी कानुन लिगलको कुरा गर्छौँ नि, त्यो लिगलको कुराकानी गर्दाखेरि धारा हुन्छ त्यहाँनिर। धारालाई इङ्ग्लिसमा क्लज भनेर भनिन्छ। क्लज धारा भन्ने बित्तिकै पानी खाने धारा होइन, नियम कानुनको धारा है त। धारा नम्बर 1 भन्छौँ नि। कन्डिसन, कन्डिसन भनेको शर्त। शर्तलाई इङ्ग्लिसमा कन्डिसन भनेर भनिन्छ। CONDITION, condition, condition भनेको शर्त। टर्म, टर्म भनेको अवधारणा। अवधारणा अवधिलाई इङ्ग्लिसमा टर्म भनेर भनिन्छ। TERM, term, term भनेको अवधारणा अवधि। अग्रिमेन्ट फर्म, अग्रिमेन्ट फर्म भनेको सहमति फारम। सहमति फारमलाई इङ्ग्लिसमा अग्रिमेन्ट फर्म भनेर भनिन्छ। AGREEMENT, agreement, agreement FORM, agreement form. Signature, signature भनेको हस्ताक्षर। हस्ताक्षरलाई इङ्ग्लिसमा सिग्नेचर भनेर भनिन्छ। सिग्नेचर। स्ट्याम्प, स्ट्याम्प भनेको छाप। कम्पनीको छाप, व्यापार व्यवसायको एउटा संस्थाको छाप, छापलाई इङ्ग्लिसमा स्ट्याम्प भनेर भनिन्छ। सिल, सिल भनेको पनि के हो त? छाप, मुहर, seal. Approval letter, approval letter भनेको स्वीकृति पत्र। स्वीकृति पत्रलाई इङ्ग्लिसमा अप्रुभल लेटर भनेर भनिन्छ। Approval letter. Notice, notice भनेको सूचना। सूचनालाई इङ्ग्लिसमा नोटिस भनेर भनिन्छ। नोटिस। सर्कुलर, सर्कुलर भनेको परिपत्र। परिपत्रलाई इङ्ग्लिसमा के भनिन्छ त? सर्कुलर। जस्तो मानौँ कुनै पनि सूचनाहरू सर्कुलर गर्ने भन्छौँ नि, हो त्यो सर्कुलरलाई भनेको परिपत्र। मेमो, मेमो भनेको स्मरणपत्र। स्मरणपत्रलाई इङ्ग्लिसमा मेमो भनेर भनिन्छ। मेमो। अनाउन्समेन्ट, अनाउन्समेन्ट भनेको घोषणा। कुनै पनि कुराहरूको घोषणा गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? अनाउन्समेन्ट भनेर भनिन्छ। अनाउन्समेन्ट। इन्भिटेसन, इन्भिटेसन भनेको के हो त? निमन्त्रणा। निमन्त्रणा निम्तोलाई इङ्ग्लिसमा इन्भिटेसन भनेर भनिन्छ। इन्भिटेसन। पार्टिसिपेसन, पार्टिसिपेसन भनेको सहभागिता। सहभागितालाई इङ्ग्लिसमा पार्टिसिपेसन भनेर भनिन्छ। पार्टिसिपेसन। एटेन्डेन्स, एटेन्डेन्स भनेको उपस्थिति। उपस्थितिलाई इङ्ग्लिसमा एटेन्डेन्स भनेर भनिन्छ। एटेन्डेन्स। कन्फरेन्स, कन्फरेन्स भनेको सम्मेलन। सम्मेलनलाई इङ्ग्लिसमा के भनिन्छ त? कन्फरेन्स भनेर भनिन्छ। कन्फरेन्स। सेमिनार, सेमिनार भनेको गोष्ठी। गोष्ठीलाई इङ्ग्लिसमा सेमिनार भनेर भनिन्छ। सेमिनार। वर्कसप, वर्कसप भनेको कार्यशाला। कार्यशालालाई इङ्ग्लिसमा वर्कसप भनेर भनिन्छ। वर्कसप। इभेन्ट, इभेन्ट भनेको कार्यक्रम। कार्यक्रमलाई इङ्ग्लिसमा इभेन्ट भनेर भनिन्छ। इभेन्ट। एक्जिबिसन। एक्जिबिसन भनेको प्रदर्शनी। प्रदर्शनीलाई इङ्ग्लिसमा एक्जिबिसन भनेर भनिन्छ। के भनिन्छ त? Exhibition. Trade fair. Trade fair भनेको व्यापार मेला। व्यापार मेलालाई इङ्ग्लिसमा ट्रेड फेयर भनेर भनिन्छ। के भनिन्छ त? Trade fair. Business trip. Business trip भनेको व्यापारिक यात्रा। व्यापारिक यात्रालाई इङ्ग्लिसमा बिजनेस ट्रिप भनेर भनिन्छ। के भनिन्छ त? Business trip. So guys, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.